ल, भेनेजुएलामा अमेरिकी कदमबारे चीनको धारणा के छ हेरौँ न। बेजिङको प्रतिक्रिया तुरुन्तै आयो र त्यो निकै कडा थियो। उनीहरूले यसलाई अन्तर्राष्ट्रिय कानूनको ठाडो उल्लङ्घन भनेका छन्। आधिकारिक रूपमा त चीनले वार्तामा जोड दियो, तर विश्लेषकहरू भन्छन् यो हुनेवाला छैन भन्ने उनीहरूलाई पनि थाहा छ। त्यसो भए चीनको नजरमा खास कुरा के हो त? विश्लेषक सान रेन भन्छन्, यसले विश्वकै लागि खतरनाक नजिर स्थापित गर्छ। विश्लेषणले दुईवटा मुख्य कारण देखाउँछ, पहिलो तेल र दोस्रो शक्ति। र यो कुराले पुरै खेल नै बदलिदिन्छ, किनभने भेनेजुएलामा विश्वकै सबैभन्दा ठूलो तेल भण्डार छ। विश्लेषणले के भन्छ भने अमेरिकाको लक्ष्य भनेकै त्यही प्राकृतिक स्रोत लुट्नु हो। यो घटनालाई एउटा ठूलो भू-राजनीतिक परिवर्तनको संकेतको रूपमा पनि हेरिएको छ। यसलाई नयाँ ट्रम्प डक्ट्रिन भनिएको छ, जसले पुरानो मनरो डक्ट्रिनको ठाउँ लिँदैछ। अब प्रश्न उठ्छ, चीनले यो नयाँ डक्ट्रिनको सामना कसरी गर्छ त? तर साँचो कुरा के हो भने सैन्य हिसाबले हेर्दा चीनका विकल्पहरू निकै सीमित छन्। एकछिन तथ्याङ्क हेरौँ। अमेरिकाका विदेशमा 800 सैन्य अड्डा छन्, जबकि चीनका जम्मा दुईवटा। अझ रेनले के औँल्याउँछन् भने चीनले 40 वर्षदेखि आफ्नो सीमा बाहिर एउटा गोली पनि चलाएको छैन। त्यसैले चीनले कडा शब्दमा आलोचना त गर्छ, तर सैन्य वा आर्थिक बदला लिने देखिँदैन। तर अब हेरौँ यो एउटा घटनाले कसरी विश्वव्यापी रूपमा तरङ्ग सिर्जना गरिरहेको छ। ल्याटिन अमेरिकाका नेताहरूलाई चिन्ता छ, कतै अमेरिकाको विरोध गर्दा अर्को निशानामा परिने हो कि। स्वाभाविक रूपमा यसले ताइवान जस्ता अन्य विश्वव्यापी तनावका क्षेत्रबारे पनि प्रश्नहरू खडा गरेको छ। तर विज्ञहरूको विचारमा अमेरिकाले भेनेजुएला लिने र चीनलाई ताइवान लिन दिने जस्तो कुनै गोप्य सम्झौता असम्भव छ। बरु चीनले लामो खेल खेल्ने देखिन्छ र शान्तिपूर्ण पुनर्मिलनको लागि पर्खनेछ। यसबाट के बुझिन्छ भने यो क्षेत्रीय प्रभावको लागि एउटा नयाँ प्रतिस्पर्धाको सुरुवात हो। अब रोचक कुरा के छ भने यो प्रभावको असर कहाँसम्म पुग्न सक्छ। जस्तै यो विश्लेषणले एउटा अचम्मको प्रश्न उठाएको छ एक युरोपियन देशबारे। जवाफ हो ग्रीनल्यान्ड र त्यहाँ रहेको दुर्लभ खनिजको विशाल भण्डार। रेनको तर्क छ यसले यो नयाँ सिद्धान्त अन्तर्गत अमेरिका कति आक्रामक हुन सक्छ भनेर देखाउँछ। यसले हामीलाई एउटा अन्तिम सोचमा छोड्छ, यदि यही नयाँ नर्मल हो भने अब के हुन्छ त?